नमस्ते guys, welcome back to my channel. आजको भ्लग चाहिँ अलिक स्पेसल छ किनभने हामी आज सबैजना ग्रोसरी सपिङ जान लागेको छौँ र प्लस गेस्ट पनि आउनुहुन्छ घरमा डिनरको लागि। गाइज, अहिले चाहिँ हामी सुपर मार्केट आइसकेको छौँ। सबै फ्रेस भेजिटेबल्स र मिटहरू किन्नुपर्छ। मलाई चाहिँ युएईमा ग्रोसरी सपिङ गर्न यस्तो रमाइलो लाग्छ, सबै कुरा एकै ठाउँमा पाइन्छ नि त। यो हेर्नुहोस् त, फ्रेस भेजिटेबलहरू कति राम्रो देखिन्छ। अब डिनरको लागि चाहिँ हामीले चिकन, मटन, भेजिटेबल, स्न्याक्स सबै कलेक्ट गर्नुपर्छ। गाइज, म मात्र हो कि तपाईँहरू पनि प्राइस कम्पेयर गर्नुहुन्छ? एक ठाउँमा सस्तो र अर्को ठाउँमा अलिक एक्सपेन्सिभ हुन्छ है। आजको स्पेसल डिनरमा चाहिँ हाम्रो मटन करी र स्न्याक्समा चाहिँ चिकन चिल्ली घरमै पाक्दैछ र यता चाहिँ मेरो हस्बेन्ड चाहिँ फ्रेस मटन चिकनहरू लिँदै हुनुहुन्छ भने यता चाहिँ मेरो मम्मी भेजिटेबलहरू छान्दै हुनुहुन्थ्यो। सपिङ गर्न जाँदा चाहिँ जहिले पनि मैले लिस्ट बनाएर ल्याएको भन्दा जहिले पनि हाम्रो चाहिँ एक्स्ट्रा सामानहरू उठिरहेको हुन्छ। ले चाहिँ सपिङ गरेर सकिसकेको थियो र यता तल चाहिँ यहाँ बच्चाहरूको खेल्ने थियो। नानीले चाहिँ म खेल्छु नि भन्यो अनि ल ल खेल भनेर भने। बाबु चाहिँ सुतिसकेको थियो र हामी चाहिँ फटाफट यति सकाएर निस्किहाल्यौँ। यो चाहिँ आज के के लिएँ भनेर देखाउँदैछु है। सुरुमा चाहिँ मैले यो व्हाइटमा तिनवटा प्लेट लिएकी छु, सँगै मैले बनाना लिएकी छु, फ्रुट्स, अनि मेरो स्मल बेबीको लागि चाहिँ मुङको दाल लिएकी छु एक प्याकेट र छोरीको लागि जुस, अनि दुई मुठा मैले हरियो प्याज लिएकी छु र त्योसँगै मैले पाकेको फर्सी र दुईटा मुला, अनि छोरीको लागि मैले कुकिज लिएकी छु स्न्याक्सको लागि, दुई प्याकेट मसेउरा पनि, अनि एउटा मिन्ट र एउटा धनियाँ एक एक मुठा लिएकी छु। अनि सँगै मैले तिल अचारको लागि गरम मसला र चिकन मसला डेट्स पनि लिएकी छु हाफ केजी र सँगै मैले क्यारोट, यो चाहिँ आज फ्रेस डाक लिएर आएको छु हाँसको मासु, अनि यो चाहिँ चिकन थाई लिएर आएको छु। यो चिकन थाईको चाहिँ चिकन चिल्ली बनाउने भनेर मैले 4 प्याकेट लिएको छु। अनि मटन लिएर आएको छु, मटन, अनि एउटा होल चिकन, अनि एउटा होल डाक, अनि यो चाहिँ सस कहिलेकाहीँ स्यान्डविचमा खानलाई, अनि एक क्रेट अन्डा र गोलभेडा र 2 प्याकेट पिस, क्याप्सिकम चिकन चिल्लीको लागि, अनि काँक्रो, अनि सेतो फर्सी पनि लिएको छु, मकै र मैले भिनेगर, अनि हरियो खोर्सानी, अदुवा, लेमन, पापड पनि लिएको छु, अनि चम्ची लिएको छु सानो सानो बेबीको लागि, जिफ लिएको छु। अनि गेस्ट आउने हुने भएर चाहिँ ड्रिङ्क्स पनि लिएकी छु, जेरी, भोड्का र बियर लिएकी छु। सबैको चोइस फरक हुन्छ नि गाइस, सो अलि मिक्स गरेर लिएकी छु। बाई the way म चाहिँ ड्रिङ्क्स गर्दिनँ। अब चाहिँ मैले कुकिङ स्टार्ट गरिसकेकी छु, सबै सामानहरू पनि मिलाइसकेकी छु र सुरुमा चाहिँ मैले मेरो छोरीको लागि फ्रेन्च फ्राइज बनाउँदैछु। यता चाहिँ यहाँ चिकनहरू सबै रेडी भइसकेको थियो चिकन चिल्लीको लागि र साइडमा चाहिँ फ्राइज पनि पाक्दै थियो। ल सुरु गरौँ है त, हामीलाई चिकन चिल्लीको लागि के के चाहिन्छ भनेर। सुरुमा मैले लिएकी छु मैदा, अनि मैदा पछि मैले लिएकी छु कोर्न स्ट्र्याच, अनि त्यो सँगै मैले कलरको लागि चाहिँ कश्मिरी मिर्च लिएकी छु हल्का, अनि स्वाद अनुसारको नुन, त्यसपछि मैले धनियाँको धुलो, अनि त्यसपछि मैले दुईटा अन्डा मिक्स गरेर राखिदिएकी छु। अनि यसलाई चाहिँ मजाले मोलेर म्यारिनेट हुनु दिनु 30 मिनट जति मिनिमम। अनि लसुन अदुवा पनि हाल्नु होला, मैले चाहिँ अघि हाल्नु बिर्सेछु। र यसरी 30 मिनट जति छोडिदिनुहोस्। यता चाहिँ मेरो छोरीको फ्राइज रेडी भइसकेको थिए, मैले चाहिँ उसलाई फ्राइज दिएँ। ल अब चाहिँ म बनाउँछु चिकन चिल्ली। चिकन चिल्लीमा चाहिने अनियन, क्याप्सिकमहरू सबै कट गरिसकेको थियो साइडमा। अनि त्यसको लागि चाहिँ मलाई मेरो मम्मीले हेल्प गर्दै हुनुहुन्थ्यो। हामीले चाहिँ त्यही तातेकै ओइलमा क्याप्सिकम र अनियनलाई सँगै फ्राई गर्ने भनेर सोच्यौँ। यसो गर्नाले चाहिँ अलिक छिटो हुन्छ भनेर हल्का हल्का फ्राई गरेपछि हामीले निकालिदिइहाल्यौँ।
मलाई चाहिँ कुकिङ गर्न एकदम मनपर्छ, झन् यसरी गेस्टहरू आउँदा चाहिँ है। हाम्रो चाहिँ चिकन चिल्लीको चिकन चाहिँ सबै फ्राई गरेर रेडी भइसकेको छ र यो चाहिँ एन्डमा यति देखेको छ। अब चाहिँ हामी चिकन चिल्ली बनाऊँ। चिकन चिल्लीको लागि चाहिँ मैले राखेको छु तेल र त्यो सँगसँगै मैले थोरै लसुन र अदुवालाई पनि त्योसँग पड्काएको छु। र अघि हामीले फ्राई गरेको जुन क्याप्सिकम र अनियन थियो त्यसलाई पनि मैले योसँग मिक्स गरिदिएको छु। अब यसमा चाहिँ हामी टोमेटो सस पनि राखौँ र डार्क सोया सस अनि स्वाद अनुसारको हल्का नुन, किनभने हामीले अलरेडी चिकनमा पनि नुन हालिसकेको छ। र त्यसपछि म राख्छु ब्ल्याक पेपर र फेरि पनि कश्मिरी लाल मिर्च पनि राख्छु म यसमा। अनि अघि चाहिँ मैले अलिकति मैदा र पानी मिक्स गरेर राखेकी थिएँ ग्रेभीको लागि र त्यो पनि योसँगै एड गरेर यसलाई पकाउँछु एकछिन। र यो हल्का छड्किसकेपछि अघि फ्राई गरेको चिकन म यसमै मिक्स गर्छु। हाम्रो चिकन चिल्ली चाहिँ रेडी भइसकेको छ र यसमा लास्टमा म चाहिँ चिल्ली फ्लेक्स चाहिँ डाल्छु पिरोको लागि। त्यति धेरै पिरो त खाँदैन घरमा, त्यसैले। आजको हाम्रो डिनरको लागि चाहिँ मटन करी पनि हो, त्यसैले मैले पहिला सुरु मटनको लागि चाहिँ तेलमा ल्वाङ सुकमेल पड्काएकी छु तेजपत्तासँग र त्यसपछि मैले प्याज पनि हालेँ लसुन अदुवासँगै र यत्तिको फ्राई भएपछि मैले यसमा बेसार राख्छु र बेसार सँगसँगै मैले मासुलाई पनि यसमै राखिदिन्छु। मैले चाहिँ योभन्दा नि पहिला पनि धेरैचोटि बनाइसकेँ मटन कसरी बनाउने भनेर है। सो यो चाहिँ अलिकति फरक के छ भने यसमा चाहिँ मैले छुट्टै मसला भुट्दैछु र मसलाहरू चाहिँ मैले पहिला के के मसलाहरू चाहिन्छ त्यो सबै कचौरामा राखेर भिजाउँछु त्यो मसलाहरूलाई। र यतापट्टि चाहिँ त्यो मसलालाई मैले प्यानमा छुट्टै तेलसँग भुट्छु अनि यसरी मजाले मसला पाकेपछि चाहिँ मैले अनि गोलभेडा पनि राखिदिन्छु। अघि चाहिँ मैले मटन मजाले प्याज लसुन अदुवासँग पकाउँदै थिएँ अनि त्यो मटनलाई चाहिँ मैले यो पाकेको मसला मजाले हालिदिन्छु र यसलाई मजाले मिक्स गरेपछि चाहिँ म चाहिँ यसलाई चाहिँ प्रेसर कुकरमा सिफ्ट गर्छु, किनभने यसमा बोनहरू पनि छ नि त। सो प्रेसर कुकरमा सिफ्ट भयो भने चाहिँ अलिक मजाले पाक्छ जस्तो लाग्छ मलाई। हाम्रो मटन चाहिँ पाकेर यस्तो देखेको छ गाइज, ल हेर्नुहोस् त मटन कस्तो राम्रो देखेको छ। यो मटनलाई चाहिँ हामीले राइससँग सर्भ गर्छौँ र आजको हाम्रो चिकन चिल्ली पनि रेडी भइसक्यो र आलुको अचार, प्लेन आलुको अचार बनाएको छु। र यो सलाद चाहिँ मेरो मम्मीले कटिङ गरेर प्लेटिङ गर्नुभएको हो। यो चाहिँ हाम्रो आजको डिनर हो र फाइनली यस्तो देखेको छ मटन, चिकन, आलु, सलाद अनि चिउरा भुटेकी छु स्न्याक्सको लागि। मेरो स्न्याक्स चाहिँ यसरी रेडी गरेकी छु मैले। उहाँहरू चाहिँ आज हाम्रो गेस्ट सर, म्याम अनि उहाँको बहिनी। हामीले चाहिँ स्न्याक्स खाएर एकछिन बसेर कुरा गऱ्यौँ अनि मेरो बेबी चाहिँ पुरा क्रल गर्दैछ, उसले क्रल गर्ने स्टार्ट गरिसक्यो। अनि हामी एकछिन कुरा गरेर डिनर खाएँ, त्यसको चाहिँ मैले क्लिक गर्नै बिर्सेछु। Thank you for watching guys. अब पनि फेरि भेटौँला हामी अर्को भ्लगमा है त।